कड्के नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे। कड्के नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे। बेहोस हुने हो कि यहाँ म आँतिसके, बेहोस हुने हो कि यहाँ म आँतिसके। मुसु मुसु हाँसिदेऊ न लै लै, मुसु मुसु हाँसिदेऊ, मुसु मुसु हाँसिदेऊ न लै लै, मुसु मुसु हाँसिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ। मुसु मुसु हाँसिदेऊ न लै लै, मुसु मुसु हाँसिदेऊ।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ सिक्किम क्रोनिकलमा। आजको यस एपिसोडमा हामी कुराकानी गर्नेछौँ तेन्जिङ दोन्योसँग। उहाँको बारेमा कुराकानी गर्नुपर्दाखेरि उहाँ अनि उहाँको टिम साउन्ड अफ सोल्सद्वारा भर्खरै मात्र सम्पन्न भएको इन्डियाज गट ट्यालेन्टमा उहाँहरू फाइनलसम्म पुग्नु सफल हुनुभएको थियो र फाइनल्समा रनरअप हुनु सफल हुनुभएको थियो। र इन्डियाज गट ट्यालेन्टको बारेमा कुराकानी गर्नुपर्दाखेरि भारत देशको प्रचलित रियालिटी सो रहेको छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ कि लोकल स्टेजदेखि नेसनल स्टेजसम्मको उहाँहरूको जर्नी के कस्तो रहेको थियो। फर्स्ट अफ अल तपाईँलाई सिक्किम क्रोनिकलको यस स्टुडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र तपाईँहरूको यत्रो ठुलो एउटा एचिभमेन्ट है, एउटा नेसनल लेभलमा गएर तपाईँहरूले रनरअप हुनु सफल हुनुभएको छ है, यसको बारेमा कस्तो एक्सपिरियन्स रहेको थियो, फर्स्ट अफ अल यो एक्सप्लेन गरिदिनुहोस् त।
मलाई यहाँ निम्त्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। तपाईँहरूले हाम्रो यो जर्नीलाई फर्स्ट अडिसनदेखि नै धेरै राम्रो प्रकारले तपाईँहरूले कभर गरिदिनु भएकोमा पनि म लगायत मेरो टिम साउन्ड अफ सोल्सको तर्फबाट एकदमै आन्तरिक हृदयबाट तपाईँहरू सम्पूर्ण टोलीलाई धेरै धेरै धन्यवाद है। र यो IGT India's Got Talent season 11कोमा हाम्रो जर्नी भन्नुपर्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ मेरो यो टिम थियो, उनीहरू अलरेडी एज अ ब्यान्ड उनीहरू मुम्बईमा काम गरि नै रहेको थियो र केही कारणवश हाम्रो यो सोनी टेलिभिजन अनि यो आइजिटीको मेन्टरले चाहिँ उहाँहरूले चाहिँ मलाई डिमान्ड गर्नु हुँदाखेरि चाहिँ म पनि उहाँहरूसँगै एउटा जोइन गरेर चाहिँ म पनि गएको। फर्स्ट त प्रथम त म मेरो एउटा जाने इच्छा पनि थिएन, किनभने म रिसेन्टली मेरो नानीको बर्थडे पनि आउन आँटेको थियो। सो मलाई चाहिँ त्यो मिस गर्नु थिएन। सो अब यताउता गरेर अब केटाहरूले पनि, किनभने यो जुन चाहिँ ब्यान्ड थियो त्यसको दुईजना मेम्बर गौरव मिना अनि हिमांशु प्रधानसँग चाहिँ म पहिलादेखि नै जोडेर काम गरि नै रहेको थिएँ र उहाँहरूले पुस गर्दाखेरि चाहिँ म गएँ अनि एकदमै राम्रो भयो। त्यतिको हुन्छ भनेर चाहिँ सोचेको पनि थिएन, किनभने दुईजनासँग मात्रै म पहिला काम गरेको थिएँ, तर धेरै ब्रेक भएको कारणले गर्दा, ग्याप भएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि त्यो एउटा नर्भसनेस थियो। अनि तिनजना त नयाँ मेम्बर भइहाल्यो र मैले उनीहरूसँग मिलेर कतिको काम गर्नु सक्ने हो कि होइन भन्ने एउटा त्यो मेरो मनभित्रबाट एउटा नर्भसनेस थियो, एउटा डर पनि थियो। अनि त्यही माथि एउटा इन्डियाज गट ट्यालेन्ट, योपालि इन्डियाज गट ट्यालेन्ट मात्रै नभएर यसको अलिकति फर्मेट चेन्ज भएर यो चाहिँ इन्टरनेसनल लेभलकै कम्पिटिसन थियो। जस्तै जापानबाट, ताइवानबाट पनि कन्टेस्टेन्ट्सहरू थियो, पार्टिसिपेन्ट्सहरू थियो र त्यही भएर अलिकति डर थियो। तर फर्स्ट राउन्डदेखि नै राम्रो हुँदै गयो र फाइनलसम्म त त्यो म जानु अगाडिको जुन चाहिँ डर थियो त्यो अलिकति डर धेरै नै कम्ती भइसकेको थियो। हजुर।
तपाईँको टिम मेम्बर्सहरू हेर्दाखेरि सबैजना एक्रस the country नै रहेको देखिन्छ नि होइन, र यो एउटा एउटा हुन्छ नि अब not only state होइन, यसमा कन्ट्री डल्लैको अब तपाईँहरूले different different part of the कन्ट्रीको मेम्बर्सहरू त्यहाँनिर तपाईँको टिममा देखेको थियो। तपाईँले कसरी ग्यादर गर्नुभयो त्यो टिम मेम्बर्सहरू है? उहाँहरूसँग एउटा प्र्याक्टिस सेसन कस्तो रहेको थियो? ओभरअल उहाँहरूसँग कसरी तपाईँको यत्रो दामी जुगलबन्दी बन्यो, यो कुरा अलिकति भन्नु।
हजुर, अब यो प्र्याक्टिस सेसन्सहरू भन्नुपर्दाखेरि चाहिँ म यो टिभी अडिसनको एक हप्ता अगाडि है, मैले यसमा केही ढाँटेको छुइनँ, एक हप्ता अगाडि चाहिँ म पुगेको थिएँ। मलाई 2 दिन चाहिँ साह्रो पऱ्यो, त्यहाँदेखि 5 दिन चाहिँ अब किनभने मैले त्यहाँ गएर उनीहरूको जुन चाहिँ स्टाइल छ त्यो गर्नुपर्ने थिएन। मेरो जुन चाहिँ स्टाइल छ, किनभने सबैले आफ्नो आफ्नो स्टाइल लिएर आएको थियो, हाम्रो ब्यान्डै त्यस्तो प्रकारको थियो। अनि हामीलाई हाम्रो एकजना जज नवजोत सिंह सिद्धू, सिद्धू पाजी, उहाँले हाम्रो ब्यान्डलाई मिनी भारत भनेर पनि एउटा नाम दिनुभएको थियो। किनभने हाम्रो ब्यान्डमा अब म यता सिक्किमबाट गएँ, गिटारिस्ट झारखण्डबाट हुनुहुन्थ्यो, हाम्रो एकजना बिट बक्सर हिमांशु प्रधान, उहाँ सिलगढीबाट, अनि त्यसरी नै राजस्थानको पनि विभिन्न जग्गाहरूबाट हुनुहुन्थ्यो है। र प्र्याक्टिस 2 दिन चाहिँ साह्रो पऱ्यो, त्यहाँदेखि उपरान्त 5 दिन फर्स्ट टिभी राउन्डको अगाडि, त्यहाँदेखि चाहिँ केही साह्रो परेन। हजुर।
तेन्जिङ दोन्यो है, AKA also known as Mountain Souls है, तपाईँलाई किन माउन्टेन सोल्स भनेर चिनिन्छ है? Why you have named Mountain Soul कनि अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
हजुर, यो माउन्टेन सोल्स तेन्जिङ भनेको कारण चाहिँ म यो प्रोफेसनल म्युजिक जुन चाहिँ अब प्रोफेसनल भन्नाले यस्तो डरलाग्दो त होइन, अब जुन चाहिँ कुराले चाहिँ मैले कमाएर खाइरहेको थिएँ है, यो चाहिँ मैले स्टार्ट गरेको थिएँ 2014बाट। I used to play around pubs in Siliguri, Gangtok, Kalimpong, Darjeeling. त्यहाँदेखि त्यत्तिकै मैले मेरो एउटा ब्यान्डसँग ओरिजिनल्सहरू पनि रिलिज गरेँ है, मैले गर्नु सकेँ। र माउन्टेन सोल्स चाहिँ किन भन्दाखेरि चाहिँ जुन चाहिँ अब हामी यो 2018मा स्टार प्लसको एउटा रियालिटी सोमा गएको थिएँ, अनि हाम्रो ब्यान्डको नाम चाहिँ थियो माउन्टेन सोल्स है। अब तपाईँलाई यादै छ, अब हामी जुन चाहिँ जग्गाबाट आउँछ होइन ल, त्यो माउन्टेनबाटै आए उनीहरूले गर्दाखेरि चाहिँ अब हाम्रो सोल पनि माउन्टेनसँगै कनेक्टेड छ। हामी जतिजना पनि माउन्टेन्समा बस्नेहरू छ है, हामी सबै नेचर वर्सिपर्सहरू हो, हामी माउन्टेन्सलाई नै पूजा गर्छौँ होइन। अनि प्लस मलाई एउटा जुन चाहिँ आइडेन्टिटी, मलाई जुन चाहिँ एउटा चिनाउने चाहिँ माउन्टेन सोल्स हो। अब तेन्जिङ यस्तो यस्तो गीत गाउँदै मलाई पहिला चाहिँ एउटा ह्यान्डफुल अफ पिपल, कम्ती मान्छे, धेरै कम्ती मान्छेले मात्रै मलाई चिन्ने गर्थ्यो, उहाँले गाउनुहुन्छ, उहाँ पनि एउटा आर्टिस्ट हो भनेर। तर जबदेखि म माउन्टेन सोल भएँ है, त्यहाँदेखि चाहिँ मलाई धेरै थुप्रो मान्छेहरूले चिन्नु थाले। त्यही कारणले चाहिँ माउन्टेन सोल्स तेन्जिङ।
तपाईँको एचिभमेन्टको लिस्टहरू हेर्दाखेरि हामीले दिल है हिन्दुस्तानी 2018मा पनि तपाईँहरू जानुभएको थियो है, त्यहाँ पनि तपाईँहरूले फर्स्ट रनर अप हुनु सफल हुनुभएको थियो है। त्यहाँको एक्सपिरियन्स कस्तो रहेको थियो? किनभने तपाईँहरूले दुईवटा नेसनल प्लेटफर्म तपाईँले पर्फर्म गरिसक्नु भएको छ होइन, कस्तो रहेको थियो त्यो?
यो अफिसियली हेऱ्यो भने चाहिँ दुईवटा हो, अनअफिसियली हेऱ्यो भने चाहिँ यो थर्ड टाइम हो मेरो। हजुर, जुन चाहिँ अब तपाईँले यो 2018को दिल है हिन्दुस्तानीको कुरा गर्नुभयो है, त्यसको माथि भन्नुपर्दाखेरि चाहिँ 2018मा चाहिँ म एकदमै र थिएँ। मलाई त्यस्तो अब म सानैदेखि नै मैले प्रोफेसनल यस्तो ट्रेनिङ्सहरू के पनि लिएको छुइनँ है। एउटा नेपालीमा भन्नुपर्दाखेरि चाहिँ भुइँ फुटुवा भन्छ नि, हजुर, म भुइँ फुटुवा नै थिएँ है। त्यत्तिकै एउटा फ्रेन्ड सर्कल, किनभने हामी जुन चाहिँ जग्गाबाट आउँछ है, त्यहाँनिर चाहिँ एउटा आर्टको कमी नै छैन। तपाईँले जहाँनिर जता गएर पनि हेर्नुभयो भने कुनै न कुनै आर्टिस्ट हुन्छै हुन्छ त्यो गाउँमा, त्यो बस्तीमा होइन। त्यही कारणले मेरो चाहिँ फ्रेन्ड सर्कल चाहिँ अब टाइट भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि अलिकति गिटार्सहरू सिकेँ, गाउनुहरू सिकेँ है। र अब दिल है हिन्दुस्तानी सिजन 2को जर्नी भन्नुपर्दाखेरि चाहिँ म त्यति बेला भयङ्कर र थिएँ है। मलाई त्यस्तो उनीहरूले भनेको जस्तै मलाई त्यति आउँथेन पनि है, म भयङ्कर नयाँ पनि थिएँ है। र भए पनि अब अडिसनमा मलाई खोइ कुनै के देखेर अब सेलेक्ट गर्यो है। अनि त्यति बेला चाहिँ एकदमै साह्रो परेको थियो, किनभने मैले जुन चाहिँ जनर्सहरू गाउँथेँ है, त्यो भन्दाखेरि चाहिँ टोटली डिफ्रेन्ट भयो। त्यति बेला चाहिँ भयङ्कर साह्रो पऱ्यो हजुर, एज अ होल अब छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ हजुर।
अब एउटा जर्नीको बारेमा कुरा गर्नुपर्दाखेरि जब हामी एउटा लोकल स्टेजदेखि निस्केर गएर जब नेसनल्समा जान्छौँ है, लोकल स्टेजमा हेऱ्यो भने हाम्रोमा त्यति ठुलो फेसिलिटिज पनि हुँदैन है।
हजुर हजुर
यो जर्नी कस्तो रहेको थियो तपाईँको लोकल स्टेजदेखि एउटा नेसनल स्टेजमा गएर पर्फर्म गर्नु है, कस्तो जर्नी रहेको थियो तपाईँ अलिकति भनिदिनुहोस्, किन कुनै पनि एउटा आर्टिस्टको एउटा सुन्दर जर्नी हुने गर्छ होइन, यो जर्नी कस्तो रहेको थियो तपाईँको नेसनल स्टेजसम्मको?
हजुर हजुर। मैले अघिबाटै भनिहालेँ होइन, किनभने हामी यो एउटा सानो जग्गाबाट हामीलाई यहाँनिर राम्रो एक्सपोजर पनि छैन। एउटा फर्स्ट कुरा गर्नुपर्दाखेरि हामी यो कालिम्पोङ, दार्जिलिङ, सिक्किम बेसी न बेसी भनेको अब नर्थ इस्टसम्म गएर पर्फर्म गरेर आउँदाखेरि चाहिँ अब मुम्बई भनेको चाहिँ यो एउटा इन्डस्ट्री नै हो, एन्टायर बलिउड इन्डस्ट्री नै। अब यो जति पनि रियालिटी सोजहरू छ, यो एउटा जुन चाहिँ हामीले टिभीमा हेर्ने गर्थ्यौँ है, यसमा अब अचानकमा अब म यहाँबाट चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ म एकदमै हुन्छ नि, मेरो लागि चाहिँ सबै कुरा नै एकदमै नयाँ थियो है। म फर्स्ट टाइम त्यहाँ जाँदाखेरि चाहिँ म excited as well as nervous, plus मलाई डर पनि भयङ्कर डरलाग्दो थियो, किनभने त्यहाँनिर त भयङ्कर डरलाग्दो ट्रेन्ड आर्टिस्टहरू नै आउँछ हो। त्यही कारणले अब म जस्तै र मान्छे त्यहाँनिर पुग्दाखेरि चाहिँ मलाई चाहिँ मनमा चाहिँ भयङ्कर डरलाग्दो डर पनि थियो, एक प्रकारको खुसी पनि थियो कि मैले जुन चाहिँ चिज चाहिँ मैले टिभीमा हेर्थेँ आज म त्यही जग्गामा म पुगेको छु भनेर एकदमै मनभित्रबाटै खुसी पनि थियो हजुर।
तपाईँले सिङ्गिङ भयो है, कसरी स्टार्ट गर्नुभयो त बेसिकली?
हजुर हजुर, सिङ्गिङ त त्यही हो, म जन्मेको, मेरो स्कुलिङ चाहिँ मैले कालिम्पोङमा गरेको। सो कालिम्पोङमा चाहिँ म एउटा तोपखाना भन्ने जग्गामा एउटा रेन्टेड घरमा बस्थेँ, किरायमा बस्थेँ। सो मेरो जुन चाहिँ गाउँ थियो त्यहाँनिर चाहिँ मेरो साथीभाइ फ्रेन्ड सर्कल चाहिँ सबैजना गाउने बजाउने, त्यहाँदेखि मैले पनि उनीहरूलाई हेरेर है कसरी बजाउँदै रहेछ, कसरी गाउँदै रहेछ, अन्त उनीहरूलाई नै त्यही हेरेर चाहिँ मैले पनि सिकेको। त्यहाँदेखि बादमा मेरो स्कुलिङ, म स्कुल हुँदाखेरि चाहिँ मैले त्यति गाएन बजाएन। जब म यता गान्तोक आएर सिक्किम युनिभर्सिटीमा पढ्नु स्टार्ट गरेँ, त्यहाँदेखि चाहिँ मलाई ठुल्ठुलो दाजुहरूले राम्रो गाइड गरिदिनु भयो है, यो यस्तो हो, यो म्युजिक चाहिँ यस्तो हो, यो आर्टिस्ट चाहिँ यस्तो हो, यो जनर्स चाहिँ यस्तो हो भनेर। त्यहाँदेखि मात्रै मैले चाल पाएर चाहिँ अन्त म त्यही दाजुहरूसँगै बजाएर है, सँगै गाएर अन्त त्यतिकै त्यतिकै म अलिकति भए पनि प्रोफेसनल लेभलमा, जसमा चाहिँ मैले मेरो आर्टले चाहिँ मैले कमाएर खाने चाहिँ म भएको।
स्टार्टिङ फेजमा आर्टिस्टहरूले अलिकति स्ट्रगलिङ फेज हुन्छ भनौँ न है।
हजुर
अब आर्टिस्टहरूले अब आफूलाई मजाले चिनेको हुँदैन एउटा लेभलमा भनिन्छ होइन।
हजुर हजुर
र यो फेज कस्तो रहेको थियो तपाईँको, किन भन्दाखेरि त्यहाँदेखि एउटा प्लेटफर्म पाउनु एकदमै साह्रो हुन्छ है, ट्यालेन्ट त हुन्छ तर त्यो प्लेटफर्म एकदमै कम्ती रहेको देखिन्छ नि, त्यो प्लेटफर्महरू तपाईँले कसरी डिस्कभर गर्दै जानुभयो?
हजुर हजुर हजुर। मैले चाहिँ त्यो प्लेटफर्म्सहरू चाहिँ म आफै आफैमा म कहिले पनि ओभर कन्फिडेन्ट पनि भएन, आफै आफैमा कहिले पनि अन्डर कन्फिडेन्ट पनि भएन। म मेरो जर्नी जस्तो थियो, जस्तो प्रकारले चलिरहेको थियो, म त्यसरी नै चल्दै गएँ है। अहिले पनि म अब 35+ पुगिसकेँ र भए पनि मैले जुन चाहिँ कुरा चाहिँ मैले चाहेको छ, मेरो मनले चाहेको छ है, मेरो प्यासन हो, त्यसलाई चाहिँ मैले कहिले पनि छोडेन। ए हुँदैन रहेछ यो, हामीले त यसमा त केही कमाउनै सकेन है। यो पनि अब हाम्रो यो एउटा सिजन जस्तै हो आर्टिस्टहरूको पनि, कोही बेला दामी हुन्छ, कोही बेला हुँदै हुँदैन। त्यही कारणले त्यो हुँदाखेरि पनि म मात्तिएन, नहुँदाखेरि पनि म आत्तिएन है। जुन चाहिँ फ्लो थियो त्यसमा म गएको गएको नै गरेँ है, मुभ अन गर्दै गएँ। अब त्यस्तो त सायद यो म मात्रै होइन है, मान्छेको हरेक मान्छेको लाइफमा यो फेजहरू चाहिँ आउँछ आउँछ। कोही बेला टुप्पोमा पुग्छ, कोही बेला स्ट्रगल गर्नुपर्छ है। सो त्यही कारणले म अहिले जे पनि छु, है जहाँनिर पनि छु, म एकदमै खुसी नै छु। म अझै पनि यो मेरो लागि चाहिँ फुल स्टप होइन। अब आइजिटी यो मैले दुईवटा रियालिटी सो गरिकन आएर है, आर्टिस्टको लाइफ चाहिँ जहिले पनि स्ट्रगलिङै, स्ट्रगलै गर्नुपर्छ। म अब मेरो सासले जबसम्म म गाउनु सक्छु होइन, म स्ट्रगलै गरिरहेको हुन्छु।
र आउनुहोस्, अब हामी हाम्रो साउन्ड अफ सोल्सको अरू टिम मेम्बर्सहरूकोबाट पनि भिडियो मेसेज सुन्नेछौँ।
नमस्कार, मेरा नाम है गौरव मीना, band member of Sound of Souls x Gauransh। तो ये वीडियो हमारे भाई सिक्किम क्रॉनिकल्स के लिए है और हमारी जर्नी एज अ बैंड, हम लोगों ने बहुत अच्छा एक्सपीरियंस लिया लाइफ में, साथ में जुड़ने का, साथ में काम करने का बहुत अच्छा एक्सपीरियंस मिला कि कैसे म्यूज़िक को लेके आप आगे जा सकते हो। उस प्लेस से लेके हम लोग सेकंड प्लेस पे आना, जो हमारे मेंटोर थे आनंद सर, उन्होंने ही हमें आगे बढ़ाया। तो big respect to India's Got Talent and big thank you to Anand sir कि उनके हर एक कदम पे हम चलते रहे, जैसा उन्होंने हमें सिखाया और जो एक्सपीरियंस हमें मिला उसी की वजह से हम इस प्लेटफॉर्म पे सेकंड प्लेस को हासिल कर पाए। तो thank you so much। और ये जर्नी हमें साथ में जोड़ने की है, साथ में बांधने की है, तो इसलिए हमें मिनी इंडिया कहा जाता है। Thank you so much।
नमस्ते सबैजनालाई, म हिमांशु प्रधान from Sound of Souls x Gauransh ब्यान्डबाट। अनि आज सिक्किम क्रोनिकल्सलाई म धन्यवाद बोल्नु चाहन्छु आज बोल्ने मौका दिनुभएकोमा। अनि म आज इन्डियाज गट ट्यालेन्टको एउटा सानोबडे एक्सपिरियन्स सेयर गर्नु चाहन्छु कि इन्डियाज गट ट्यालेन्टको मञ्चमा मैले गएर धेरैवटा कुरो सिक्न पाएँ, धेरैवटा कुरो एक्सपिरियन्स गर्नु पाएँ, because there was many contestant, many peoples, talented मान्छेहरू थियो जो आउनु भएको थियो डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्सहरूबाट इन्डियाको, अनि आउट अफ कन्ट्रीबाट पनि आउनु भएको थियो एक दुईजना त। अनि त्यही भएर म एउटै मेसेज दिनु चाहन्छु, इन्डियाज गट ट्यालेन्टको मञ्च चाहिँ एउटा कम्पिट गर्ने जग्गा होइन, यो एउटा सिक्ने जग्गा हो जसले मान्छेलाई एउटा ग्रोथ दिन्छ, एउटा एक्सपिरियन्स दिन्छ, हामी जस्तो एउटा growing artist, me as a beat बक्सरहरूको लागि पनि। धन्यवाद।
सभी को मेरा नमस्कार और जोहार। So I am Akshay from band Sound of Souls x Gauransh और मेरा जो जर्नी है इंडियाज़ गॉट टैलेंट का, वो मैं शेयर करना चाहता हूँ। तो इतना बड़ा स्टेज पे परफॉर्म करना ये ड्रीम से कम नहीं था हमारे लिए और हमने काफ़ी कुछ सीखा यहाँ से और काफ़ी मोटिवेशन मिल रहा है कि और भी अच्छा करें एज अ बैंड। और मैं एक बार सिक्किम आके सिक्किम एंड क्रॉनिकल से मिलना ज़रूर चाहूँगा। भाई, आप लोगों ने काफ़ी सपोर्ट किया, उसके लिए तहे दिल से शुक्रिया। जोहार।
नमस्कार, आदाब और ताशी देलेक सभी को। मेरा नाम है वसीम और मैं Sound of Souls x Gauransh का वोकलिस्ट हूँ और ये वीडियो खास तौर पे सिक्किम एंड क्रॉनिकल्स के लिए है। सबसे पहले तो thank you so much Sikkim and Chronicles भाइयों, आप लोगों ने बहुत सारा सपोर्ट किया हम लोग को, thank you so much उसके लिए। और Sound of Souls x Gauransh का इंडियाज़ गॉट टैलेंट में परफॉर्म करना ही अपने आप में एक बहुत बड़ी बात है। हम लोगों को बहुत कुछ सीखने को मिला वहाँ पे, बारीकियाँ समझ में आई कि छोटी छोटी चीज़ों को कैसे समझा जाता है और उसका स्पेशल thanks आनंद सर को जाता है। So thank you so much Anand sir, आपको भी। और Sikkim and Chronicles guys, thank you so much, आप लोगों ने इतना प्यार दिया, इतना सपोर्ट किया, उसके लिए thank you.
नमस्कार, मैं भरत राज, Sound of Souls में फ्लॉटिस्ट हूँ और सिक्किम क्रॉनिकल्स को तहे दिल से धन्यवाद। हम आपको बताना चाहेंगे, हमारी जर्नी इतनी अच्छी रही, हम हर रोज़ नया नया संगीत के साथ सीखते थे एक दूसरे से और बहुत आनंद लेते थे और आप लोगों के सामने प्रस्तुत करते थे। जल्दी ही सिक्किम क्रॉनिकल्स के वहाँ आके हम लोग आपके सामने प्रस्तुति करेंगे। धन्यवाद।
तपाईँको लाइफमा जब तपाईँले एज एन आर्टिस्ट तपाईँले कन्टिन्यू गर्नु थाल्नुभयो, तपाईँको फर्स्ट तपाईँको स्टेज कहाँ रहेको थियो र कस्तो रहेको थियो? फर्स्ट स्टेज एक्सपिरियन्स सेयर गर्नुपर्दाखेरि के भनेर सेयर गर्नुहुन्छ?
हजुर, यो फर्स्ट स्टेज एक्सपिरियन्स चाहिँ हाम्रो यो कालिम्पोङतिर चाहिँ यो दसैँ तिहारको बेलामा रोड सोजहरू हुन्छ, एकदम डरलाग्दो मनाउँछ, एकदम भव्य पाराले मनाउँछ है। त्यति बेला चाहिँ म सायद क्लास 9मा थिएँ। अनि गाउँको त्यो तिहारको प्रोग्राममा जहाँनिर चाहिँ यो क्लास 10, 12मा फर्स्ट डिभिजन आउनेहरूलाई फेलिसिटेट पनि गर्छ त्यसमा चाहिँ। अनि त्यसमा चाहिँ मैले एउटा मन्त्रको संस्कृति भन्ने गीत गाउने चान्स पाएको थियो है। अनि त्यो पाउँदाखेरि चाहिँ त्यो दिन चाहिँ मलाई पनि लाग्यो कि ए, म पनि गर्नु सक्ने रहेछु, ए, म पनि हुने रहेछु भनेर। त्यहाँदेखिको बादमा चाहिँ मैले कन्टिन्यू नै राखिरहेको छु। हजुर।
तपाईँको जर्नीको बारेमा सुन्यौँ है, तपाईँको फर्स्ट स्टेजको बारेमा हामीले सुन्यौँ है। यो सबै गर्दाखेरि कसै न कसैको सपोर्ट पनि चाहिने गर्छ है। यस पछाडिमा तपाईँको यो सक्सेसमा कसको सपोर्ट छ है, तपाईँको फ्यामिली सपोर्टहरू कस्तो रहेको थियो यस तपाईँको एउटा एचिभमेन्टमा है, एज अ आर्टिस्टको लाइफमा तपाईँको फ्यामिलीबाट के कस्तो सपोर्ट रहेको थियो, फ्रेन्ड सर्कलबाट, यसको बारेमा पनि भनिदिनुहोस् त।
हजुर, अब यो मेरो यो म्युजिकल जर्नीमा अब सपोर्टको कुरा गर्दाखेरि त अभियसली फर्स्टमा फ्यामिली त आउँछै आउँछ है। फ्यामिली, मेरो पेरेन्ट्स, जब मैले स्टार्ट गरेँ है, अब सबैजनाको जस्तै मेरो आमा र आपा पनि मेरोमाथि धेरै उयो चिन्तित हुनुहुन्थ्यो क्या।
ओके,
हजुर, धेरै सुर्ता गर्नुहुन्थ्यो कि अब यो यस्तो गरेर मात्रै गाएर मात्रै हुँदैन, केही सरकारी काम खोज्नु, त्यसमा केही पक्रेर त्यसमा झुन्डिनु, त्यहाँदेखि चाहिँ जे गर्दा पनि हुन्छ भनेर उहाँहरूले मलाई बारम्बार भनि नै रहनुहुन्थ्यो क्या। तर मैले चाहिँ जब मैले प्रोफेसनल लेभलमा स्टार्ट गरेँ है, त्यति बेला चाहिँ मैले प्रुभ गरेर देखाइदिएँ कि अब म मेरो तपाईँहरू पर्सनली मेरो पेरेन्ट्सकोमा गएर सोद्धा पनि हुन्छ है, उसले चाहिँ कतिको सतायो, कतिको दुःख दियो भनेर।
कति टाइम लाग्यो तपाईँलाई कन्भिन्स गर्नु कि होइन म एज अ आर्टिस्ट नै कन्टिन्यू गर्छु भनेर?
हजुर, मैले चाहिँ मेरो यो जब म कलेज पढ्दै थिएँ है, त्यति बेला म यता तादोङ 6 माइल, तादोङ 5 माइलमा रेन्टमै बसेरै मैले त्यसरी पढेको हो। त्यति बेला चाहिँ मैले बेसी दुःख दिएन पढ्दाखेरि चाहिँ। सपोज मेरोमा अब रेन्टको 2500 छ भने कोही बेला छँदै छैन भने मात्रै मैले घरबाट माग्थेँ है। अरू चाहिँ सबै मैले गीत गाएको पैसा यताउता दुःख गरेर त्यसले नै मैले भर्थेँ। अनि कोही बेला फिसहरू पुगेन, अनि त्यति बेला चाहिँ मैले माग्थेँ है। त्यसरी नै मैले बिस्तारै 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 अब ठिकै हो, अब बिचरा आमा बाउलाई पनि अब आफ्नो छोराछोरीमाथि त्यस्तै माया नै सुर्ता नै हुन्छ, यसले भविष्यमा के गरेर चाहिँ खान्छ होला भनेर। उहाँहरूको जुन चाहिँ सुर्ता छ त्यो पनि एकदमै अब जायज नै हो है, मलाई त्यसमा भन्नु केही पनि छैन। त्यो पनि अब एक प्रकारले मेरोमाथि नै सुर्ता गरेर नै उहाँहरूले सोचेर भन्नुभएको हो। तर मैले बिस्तारै बिस्तारै आफै गर्दै है, आफै कमाउँदै, यही म्युजिकबाटै कमाउँदै, घरमा पनि लगेर अब मैले सपोज 1000 कमाएछु भने मैले 300 रुपियाँ चाहिँ घरमा दिने अनि 700 रुपियाँ चाहिँ आफै राख्ने गर्दाखेरि चाहिँ मैले चाहिँ अब त्यसरी मैले घरको फ्यामिलीबाट चाहिँ अब मैले विश्वास, हजुर, मैले ट्रस्ट चाहिँ त्यसरी बिल्डअप गरेको है।
ट्रस्ट बिल्डअप भयो।
र म 2020मा मैले बिहा पनि गरेँ होइन। अनि त्यसको बादमा मेरो वाइफले चाहिँ पहिला हामी रिलेसनमा हुँदाखेरिदेखि नै उसकोबाट चाहिँ केही रोकटोक थिएन क्या। अनि होइन यो नगर, अरू केटाहरू जस्तै काम गर्नुपर्छ, तैँले पैसा कमाउनुपर्छ, कहिले पनि उहाँले कहिले पनि भनेन मलाई, अहिले पनि भन्दैन है। दो मेरोमा छैन भने उसले नै होइन यो जुन चाहिँ चिज चाहिँ तिमीले गर्छु सोचेको छ त्यो चाहिँ तिमीले गर्नै पर्छ भनेर। अब कोही बेला म त आर्टिस्ट हो, कोही बेला गोजीमा खर्च पनि हुँदैन, मेरो वाइफले नै मलाई दिने गर्छ क्या, यो होइन तिमीले चाहिँ यो जानै पर्छ, यो चाहिँ तिमीले पुरा गर्नै पर्छ भनेर खर्च सर्च दिएर मलाई पठाउँछ है। अनि त्यस्तै प्रकारले अब मेरो एक दुईजना दाजुहरू हुनुहुन्छ है, उहाँहरूले पनि मलाई धेरै पुस गर्नुभएको छ है, तिम्रोमा चाहिँ पोटेन्सियल छ, तिमीले चाहिँ स्टप गर्नु हुँदैन, तिमी चाहिँ अगाडि बढ्नै पर्छ जसरी भए पनि भनेर है। जस्तै हाम्रो यता गान्तोकबाट एकजना छाम्बा नामगेल भन्ने आगे आउनुहुन्छ, उहाँले हर वक्त मलाई एकदमै राम्रो प्रकारले सपोर्ट गर्नुहुन्छ है। ऊ मुम्बईमा पनि योपालि हाम्रो के भन्छ सेमी फाइनल राउन्ड्सदेखि नै हामी मुम्बईमा सँगै बसेर, अनि ऊ ब्यान्ड्रामा बस्थ्यो, हामी यता गोरेगाउँ वेस्टमा बस्थ्यो। ऊ बिहानै होटलमा आइपुग्नुहुन्थ्यो है, अब फाइनल हो झन् दामी गर्नुपर्छ भनेर अन्त हामीलाई रुमबाटै प्र्याक्टिसहरू पठाएर, अनि बाहिरहरू जाँदा पनि त्यो जुन चाहिँ चिजले चाहिँ अब स्वरहरूमा इफेक्ट हुन्छ त्यस्तोहरू पनि खानुहरू नदिएर सँगसँगै गाइड गरेर है, बाहिर धुलोहरू लाग्छ यस्तो यस्तो अन्त मास्कहरू लगाउनु त्यस्तो भनेर ऊ मसँग सँगसँगै फर्केर आउनुभयो। अब त्यस्तो प्रकार अब थुप्रो छ मलाई सपोर्ट गर्ने है। अब सायद मैले त्यो लिस्ट अहिले यहाँ भन्यो भने अब सायद यो हाम्रो यो जुन चाहिँ पोडकास्ट, हाम्रो यो जुन चाहिँ सो छ, त्यो सायद 2-3 घन्टाको हुन्छ होला है। सो त्यही कारणले अब जो जतिजना हुनुहुन्छ, मेरो मनमै छ है। मैले अब अहिले मेन मेन मान्छेहरूको नाम चाहिँ भनिदिइहालेको है।
जब एउटा आर्टिस्ट है निस्केर जब बाहिर जानु खोज्छ है, स्पोन्सरसिप एउटा मेजर अब च्यालेन्ज जस्तो हुन्छ नि।
हजुर।
बाहिर निस्किँदाखेरि काहीँ न काहीँ फिनेन्सियल सपोर्ट पनि one of the important factor भएर जान्छ नि त, होइन?
हजुर।
कतिको साह्रो पर्छ एउटा आर्टिस्टलाई जब हिल्सबाट निस्केर जब नेसनल प्लेटफर्मतिर जाँदाखेरि स्पोन्सरसिपको लागि कतिको साह्रो पर्छ जस्तो?
अब यो नेसनल प्लेटफर्ममा जानु लागि स्पोन्सरसिप भन्नाले त यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो एउटा सानो एक्सक्युज मात्रै हो।
ओके।
हजुर, किनभने स्पोन्सर्सले पनि जबसम्म तपाईँले केही गरेको छैन, स्पोन्सर्सले पनि तपाईँलाई के भनेर चाहिँ स्पोन्सर गर्छ? जबसम्म आफैले मेहनत गरेर केही देखाउँदैन नि, आफ्नोमा केही देखाउनु हुँदैन, स्पोन्सरले पनि त्यो गर्दैन। दो अब फाइनेन्सियली साह्रो त पर्छ है, साह्रो पर्छ, मलाई पनि साह्रो परेकै हो। तर अब यो मैले फाइनेन्सियल यस्तो चिजले चाहिँ म जानु पाएन, मैले गर्नु सकेन भन्नु चाहिँ एउटा मलाई सानोबाट एक्सक्युज मात्रै हो जस्तै लाग्छ। किनभने यो जुन चाहिँ रियालिटी सोज मैले जति पनि गरेँ है, त्यसमा चाहिँ अब के सेलेक्सन भयो भने आजकल त अब हाम्रो यहाँ गान्तोकमै आइपुग्छ यो अडिसनको, सिलगढीमै आइपुग्छ हो। अनि आफ्नोमा पोटेन्सियल छ भने त हामी सेलेक्सन भइसकेपछि उनीहरूकै खर्चले हामीलाई मुम्बई पनि लान्छ, खानु बस्नु पनि दिन्छ है। हो, त्यस्तो हो। अब एउटा फाइनेन्सियल त्यो चाहिँ मलाई चाहिँ एक्सक्युज मात्रै लाग्छ त्यो चाहिँ। हजुर।
र हामी हिल्सबाट जाने आर्टिस्टहरू बाहिर गइसकेपछि काहीँ न काहीँ हामीले सुन्ने गर्छौँ कि डिस्क्रिमिनेसन फेस गर्छ भन्ने काहीँ न काहीँ हामी सुन्ने गर्छौँ है। रिसेन्टली इन्सिडेन्टहरू पनि देख्नुभयो होला है, देहरादुनमा घटेको इन्सिडेन्ट। त्यो तपाईँले यस्तो के फेस गर्नुभयो? किनभने काहीँ न काहीँ हिल्सबाट जाँदाखेरि हामीलाई अर्कै एउटा टाइटल दिने गर्छ, हुन्छ नि, चाइनिज यस्तो त्यस्तो। यो टाइटलहरू पाउँदाखेरि काहीँ न काहीँ अब मान्छेलाई एउटा मनबाट पनि डिसहार्टन हुन्छ नि त, एउटा जुन एचिभ गर्नु गएको कुरा हुन्छ, त्यो कुरामा काहीँ न काहीँ हामीलाई अब ल्याक गरिपठाउँछ नि। किनभने अब हाम्रो त अब नेसनल, हामी त अब नेसनकै होइन भन्ने खाले एउटा प्रिटेन्ड गराइदिन्छ, होइन? त्यो एउटा उनीहरूले दिइसकेपछि यस्तो कुराहरू तपाईँले फेस गर्नुभयो भएन? फेस गर्नुभयो भने तपाईँले यसलाई कसरी ओभरकम गर्नुभयो त?
हुन्छ, तपाईँले जुन चाहिँ एउटा क्वेसन सोध्नुभयो है, एकदमै राम्रो क्वेसन सोध्नुभयो है। त्यो चाहिँ मेरो पनि मनमा भएको एउटा त्यो क्वेसन, अब मलाई भन्नु मन परिरहेको तर एउटा राम्रो प्लेटफर्मै नपाइरहेको हुन्छ नि। यो चाहिँ हामीले इन्डस्ट्रीभित्र चाहिँ होइन, इन्डस्ट्रीभित्र चाहिँ उहाँहरूलाई थाहा छ अब हामी के हो, हामी कहाँबाट आउँछ, हामी कस्तो खालको मान्छे हो भनेर। तर अब जब हामी बाहिर घुम्नु जान्छ, मुम्बईमा पनि अब हाम्रो सुटहरू सक्यो, प्र्याक्टिसहरू सकेर बाहिरहरू जाँदाखेरि चाहिँ सिधै हामीलाई के भन्छ, मोमो हो। अन्त हामीलाई त्यहाँ चिङचाङ पुङ पुङ पुङ, हामीले त्यो सपनामा पनि सुनेको छैन त्यो चिङचाङ पुङ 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 भनेको त। अन्त अब त्यस्तोहरू त भइरहेको नै थियो। अन्त यो रिसेन्टली म आइजिटीमा जाँदाखेरि पनि के भयो भन्दाखेरि चाहिँ हामी चाहिँ प्र्याक्टिसहरू सकेर चाहिँ बाहिरपट्टि चिया खानु जान्थ्यौँ। त्यहाँदेखि त्यो चिया दोकानको मान्छेले चाहिँ के भन्छ, भित्रबाट हेर्दै हाँसेर कुनि कुनि के भन्दै थियो। त्यहाँदेखि मैले चाहिँ प्ल्याट्टै चाइनिज भनेको सुनेँ। अनि म अलिकति सर्ट टेम्पर्ड मान्छे, अनि मैले चाहिँ त्यसलाई भनेँ, यहाँ यता तँ दोकानबाट बाहिर निस्किन, तँलाई म चाइनिज हो कि के हो म देखाउँछु भनेँ कि। अनि बादमा चाहिँ त्यसको मालिकहरू आएर मलाई माफहरू माग्यो हुन्छ नि। अब यो प्रब्लम चाहिँ सायद यो प्रब्लम हटिनुको लागि चाहिँ एउटा राम्रो एजुकेसन चाहिँ मलाई जरुरत छ जस्तै लाग्छ। अब जस्तै हाम्रो यहाँको नानीहरूलाई यो राजस्थानको यो यस्तो यस्तो के हो भन्ने उनीहरूलाई सबै याद छ, तर त्यो राजस्थानको एउटा गाउँ बस्तीमा गएर सिक्किमको यस्तो यस्तो के हो भन्ने उनीहरूले डाइरेक्ट ए सिक्किम कहाँ है, यो त चाइनामा है, कुनि के कुनि के भन्छ। यो चाहिँ यो दोष चाहिँ उनीहरूको पनि होइन, यो दोष चाहिँ एउटा एजुकेसन पोलिसीको नै, अब जुन चाहिँ अब राम्रो एजुकेसन नभएर नै उनीहरूलाई अहिलेसम्म यादै छैन हामी जस्तै मान्छे पनि इन्डियन्स हो भनेर। जतिको नेसनलिजम हाम्रोमा छ सायद त्यो उनीहरूकोमा छैन पनि होला। त्यही कारणले अब यो चाहिँ एउटा एजुकेसन पोलिसीको एउटा गल्ती हो जस्तै लाग्छ। जुन चाहिँ प्रकारको एजुकेसन हाम्रो यहाँको मान्छेहरूकोमा छ, त्यतिको चाहिँ उहाँहरूकोमा छैन। अहिले पनि उनीहरू चाहिँ ब्याकवर्ड नै छ त्यो कुराहरूमा चाहिँ।
तपाईँले सँगसँगै आफ्नो ल्याङ्ग्वेजलाई पनि धेरै प्रमोट गर्ने गर्नुहुन्छ है। हजुर। तपाईँको ल्याङ्ग्वेजमा पनि एउटा सानो गीत सुनिदिउँ न।
हुन्छ, म मेरो ल्याङ्ग्वेजलाई मात्रै होइन, म चाहिँ जहाँनिर पनि मेरो इन्ट्रो दिँदाखेरि चाहिँ म मल्टिलिङ्ग्विस्टिक सिङ्गर सङ राइटर भनेर नै भन्ने गर्छु, किनभने म नेपालीमा पनि लेख्छु है, म हिन्दीमा पनि लेख्छु, इङ्ग्लिसमा पनि लेख्छु, अन्त मेरो आफ्नो ल्याङ्ग्वेज त भयो भयो है। सो म आज यो यस्तो गीत सुनाउनु चाहन्छु तपाईँहरूलाई है, जुन चाहिँ मैले मेरो बेटर हाफ, मेरो वाइफको लागि लेखेको, जुन चाहिँ गीत बनाउनु, लेख्नुको लागि, कम्प्लिट गर्नुको लागि चाहिँ मलाई 2 साल लागेको थियो। किनभने मेरो जुन चाहिँ अहिले वाइफ हुनुहुन्छ है, उहाँ चाहिँ मेरो पहिला बेस्ट फ्रेन्ड थियो, हामी क्लासमेट्स पनि हो। अनि यो गीतलाई चाहिँ मैले चेडोक, मेरो हातमा ट्याटु पनि छ त्यसको है। चेडोक भन्दाखेरि चाहिँ हामीले मेरो प्रिय साथी, मेरो प्रिय मित्र भन्छ नि, चेडोक चाहिँ त्यही हो। अनि मलाई आशा लाग्छ तपाईँहरूले यो गीत मन पराइदिनुहुन्छ होला। ཚེ་ངེ་ལས་དབང་གིས་ཚེ་འདི་ང་གཉིས་འཕྲད། ད་ནི་མ་ཤི་བར་མི་ཚེ་མཉམ་དུ་སྐྱེལ། ཚེ་ངེ་ལས་དབང་གིས་ཚེ་འདི་ང་གཉིས་འཕྲད། ད་ནི་མ་ཤི་བར་མི་ཚེ་མཉམ་དུ་སྐྱེལ། ངེ་ལས་མི་བརྩེ་དུང་རྟག་ཏུ་ཁྱོད་ལ་འཆང་། དྭངས་གཙང་བརྩེ་བ་འདི་ནམ་ཡང་འགྱུར་བ་མེད། བརྩེ་དུང་བཟང་མོ་ལ་ཡིད་ཆེས་ང་ལ་ན་ཡིད་ཆེས་ན། སེམས་ཀྱི་སྒྲོན་མ། བརྩེ་བ་ང་ལ་ན་བརྩེ་བ་ནང་བ། Thank Thank you so much, हजुर।
Wow, such a mesmerizing voice है। तपाईँको स्वर एकदमै राम्रो छ है, जहाँ मैले भन्नै पर्दैन है, तपाईँको नेसनल स्टेजमै तपाईँलाई अब एप्रिसिएट गरेको एउटा व्यक्ति हुनुहुन्छ है। र अन्तमा हामी कुराकानी गर्नुपर्दाखेरि जति पनि युथ्सहरू हुनुहुन्छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, जो आर्टिस्ट हुनुहुन्छ होइन, भर्खर भर्खर स्ट्रगल गर्नु स्टार्ट गर्नुहुँदैछ, जो प्लेटफर्म खोज्नुहुँदैछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब उहाँहरूलाई त म बेसी केही पनि भन्दिनँ, किनभने हेर्नुहोस्, आजको दिनमा हेर्नु पर्दाखेरि हाम्रो सिक्किममा होस्, कालिम्पोङ, दार्जिलिङमा होस्, मभन्दा पनि राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ है। अब त्यति हो, धेरैजनाले चाहिँ प्लेटफर्म नपाएरै बसिरहनु भएको छ है। अहिले चाहिँ अब सोसियल मिडियाको जमाना हो, प्लेटफर्म खोज्नु पर्दैन, प्लेटफर्म चाहिँ आफै बनाउनु पर्छ है। र रह्यो बात इन्डस्ट्रीको, त्यहाँनिर गएर चाहिँ आफै अलिकति युनिक, उनीहरूले के गर्दैछ, सपोज मिका सिंहको गाना गाउँदैछ भने मिका सिंहकै एक्टिङ, मिका सिंहले जसरी गाउँदैछ त्यसरी गाउनु पर्दैन, आफ्नो स्टाइलमा आफैले युनिकनेस के ल्याउनु सक्छ, आफै युनिक कसरी हुनु सक्छ, त्यो चाहिँ एउटा इम्पोर्टेन्ट हो जस्तै लाग्छ है। अनि अपकमिङ आर्टिस्टहरूलाई म त्यति नै भन्नु चाहन्छु, म बेसी त भन्नु चाहदिनँ, किनभने मभन्दा मैले अघि नै भनिहालेँ, एकदमै राम्रो राम्रो हाम्रो जग्गामा आर्टिस्टको केही कमी नै छैन।
मभन्दा राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ है, त्यति हो अब प्लेटफर्म नपाएर बसिरहनु भएको छ। अब अहिले चाहिँ सोसियल मिडियाको जमाना हो, प्लेटफर्म चाहिँ खोज्नु पर्दैन, प्लेटफर्म चाहिँ आफै बनाउनु पर्छ। अनि इन्डस्ट्रीमा पनि तपाईँहरू कतै ट्राई गर्नुहुन्छ भने चाहिँ आफैले युनिक के गर्नु सक्छ त्यही चिजलाई, अब सपोज सुखविन्दर सिंहको गीत छ भने सुखविन्दर सिंहकै स्टाइलमा गर्नु पर्दैन, आफैले युनिक त्यसलाई कसरी खेल्नु सक्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तै लाग्छ।
Thank you so much है, तपाईँले यसरी आएर हामीसँग कुराकानी गरिदिनु भयो है। And all the best for your future है। किनभने आर्टिस्टको लाइफ तपाईँले अघि भन्नुभयो, जहिले पनि स्ट्रगलिङ नै हुन्छ भन्नुभयो, त्यस कारण तपाईँलाई अहिलेदेखि नै all the best for your future and फेरि पनि कङ्ग्रेचुलेसन फर your achievement है। र धेरै धेरै धन्यवाद आज आइदिनु भएको।
हुन्छ, ल, लास्टमा म फेरि पनि एकचोटि हाम्रो यो सम्पूर्ण निर्मल दा अनि सम्पूर्ण सिक्किम क्रोनिकलको टोलीलाई हाम्रो यो आइजिटीको जर्नी फर्स्टदेखि नै तपाईँहरूले यति राम्रोसँगले कभर गरिदिनु भयो है। र आज मलाई यहाँ तपाईँहरूको स्टुडियोमा इन्टरभ्यूको लागि पनि एउटा बोलाएर बोल्ने मौका दिनुभएकोमा म धेरै धेरै तपाईँहरूप्रति आभारी छु अनि म धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो तेन्जिङ धोन्यो। हिल्सदेखि नेसनलसम्मको उहाँको जर्नी एकदमै राम्रो रहेको थियो, सुन्दर रहेको थियो र उहाँको यो जर्नी पनि एकदमै इन्सपाइरिङ रहेको थियो है। र उहाँसँग आज हामीले कुराकानी गरेको छौँ र उहाँले डिस्क्रिमिनेसन फेस गर्दा गर्दै भए पनि आफ्नो एचिभमेन्ट्सहरू पछाडि कहिले पनि हट्नु भएन। उहाँले सोचेको काम गरेर पुरा गरेर आउनुभएको छ। र यस्तै हामी अन्य स्टोरीहरू लिएर हामी हजुरहरूसँग फेरि पनि भेट्नेछौँ। हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।